नेपालमा प्रत्येक वर्ष साउन 15 गते खीर खाएर मनाउने गरिन्छ। मंगलबार पनि घर घरमा तथा अन्य विविध कार्यक्रम गरेर खीर खाई साउन 15 मनाइएको छ। वर्ष दिनभरिमा कहिले जौ सातु, कहिले सरबत, कहिले दही चिउरा त कहिले क्वाटे खाए जस्तै गरी हरेक साउन 15मा खीर पकाई आपसमा बाँडेर खाने चलन छ। यसको सांस्कृतिक मात्रै नभई वैज्ञानिक महत्व पनि ठुलै छ। नेपालीको मौलिक सांस्कृतिक जोगाउन पुर्खाहरूले परापूर्व कालदेखि नै साउन 15 गते खीर खाने प्रचलन बसाएको विश्वास गरिन्छ, जसले परम्परागत सांस्कृतिक महत्व दर्शाउने मात्र होइन, पारिवारिक जमघट र आफन्तहरूबीचको सामिप्यतालाई अझ प्रगाढ बनाउँछ।
हाम्रो देश खेती प्रधान देश हो। अब असार, जेठ असारमा चाहिँ नि हाम्रो रोपाइँको इभन खेतबारीको कामहरू सबै सकिन्छ। त्यसपछि अब यो साउन महिना आयो, अलिकति गोडमेल गर्ने, फेरि त्यो रोपेको जुन बाली नाली हुन्छ त्यसलाई चाहिँ गोडमेल गरेर झार सार सबै उखेल्ने बेलामा अब चाहिँ के गर्ने, जस्तो असार 15मा चाहिँ हामी दही चिउरा खान्छौँ, रोपाइँको उत्सव मनाउँछौँ। त्यसै गरी अब त्यो बाली नालीले जरा टेक्यो है, अब त्यहाँ भएको घाँसपात उखेलेर फ्याँक्नुपर्छ भन्ने क्रममा चाहिँ नि अब हामी सबै चाहिँ बेठी लाउने अनि के भन्ने त्यो ऐचो पैचो गर्ने, जस्तो खेतालाहरू बटुल्यो, गाउँघरका सबैजना मिल्यो, एकअर्कालाई सहयोग गर्यो। अनि त्यहाँबाट त्यो चाहिँ सबै निकालिसकेपछि यो चाहिँ मजाले बसेर आलीमा बसेर तातो खिर खाने, त्यसको साथसाथै अचार खाने, तरकारी खाने, विभिन्न परिकारहरू, यो एउटा एकदमै ऐतिहासिक महत्त्व हो।
यस्तै नेपाल कृषि प्रधान देश भएकाले अधिकांश नेपालीहरू कृषि पेसामा आबद्ध छन्। कृषकहरूले धान रोपेर काम सकेपछि खुसियालीमा खीर खाने परम्पराको सुरुवात भएको र त्यसलाई नै निरन्तरता दिँदै साउन 15मा खीर खाने प्रचलन चलेको धार्मिक मान्यता छ। यसैगरी साउन महिना बर्खाको समय भएकाले विभिन्न संक्रमण रोगहरू लाग्न सक्ने खतरा हुन्छ। खीरमा रोग प्रतिरोधात्मक क्षमता बढी हुने हुँदा सो रोगहरूबाट बच्न पनि खीर खाने गरेको पाइएको छ। यति मात्र होइन, साउन महिनालाई भगवान शिवको महिना भनिन्छ। यस महिना हिन्दू धर्मावलम्बीहरू महिनाभर मासु नखाई व्रत बस्ने र भगवान शिवको पूजा गर्ने गर्छन्। धार्मिक मान्यता अनुसार साउन महिनामा भगवान शिवको पूजा तथा रुद्री लाउने, शिव भगवानलाई पञ्चामृतले स्नान गराउने परम्परा रहिआएको छ। यसरी शिव भगवानको पूजा गरे पश्चात प्रसाद स्वरूप पनि खीर खाने प्रचलन छ। यही परम्परालाई जगेर्ना गर्ने हेतुले विभिन्न सङ्घ संस्थाहरूले समेत खीर दिवसको आयोजना गर्ने गरेका छन्।
हिन्दू संस्कार अनुसार खीरलाई हामी साउन 15मा अलि महत्त्व, धार्मिक महत्त्वका रूपले पनि हेरिने गरिन्छ। दोस्रो कुरा के हो भने हाम्रो कर्णालीमा उत्पादन हुने मार्सी चामल, त्यसको पनि आफ्नै पहिचान छ। कर्णालीमा पनि चामल फल्छ भनेर यो सहरमा काठमाडौँमा देखाउनु पनि एउटा लक्ष्य हो। त्यसकारणले यसलाई धार्मिक र सांस्कृतिक, धार्मिक सांस्कृतिक र यो व्यवहारिक पाटोलाई पनि हामीले जोड्ने प्रयत्न गरेका हौँ। छैठौँ खीर दिवसका रूपमा मनाइराखेका छौँ। यसको मनाउनुको अर्थ के हो भने संस्कृतिलाई जगेर्ना गर्नु र हिमाली क्षेत्रमा फल्ने धानको पनि प्रवर्धन गर्नु हो। दुइटै कुरालाई समायोजन गरेर सांस्कृतिक क्रान्ति गर्नु हाम्रो लक्ष्य हो।
चामल, साबुदाना, सेवै, मकै, गाजर लगायतको खीर बनाउने गरिन्छ। साथै खीरमा दुध लगायत घिउ, चामल, अलैँची, सुकमेल, नरिवल, काजु, बदाम, किसमिस, केसर, चिनी लगायत हाल्ने गरिन्छ, जसले शरीरलाई न्यानो, स्वास्थ्य र फुर्तिलो बनाउन सहयोग पुर्याउने मान्यता रहिआएको छ। साउन 15का दिन घर परिवार, इष्टमित्र र चेलीबेटीलाई बोलाएर खुसियालीका साथ खीर खाएर रमाइलो गर्ने प्रचलन समेत रहेको छ।